दर्शकवृन्द नमस्कार। नेपाली खेलकुद साथै क्रिकेटप्रति सच्चा मनले सपोर्ट गर्नुहुन्छ भने कृपया नेपाली राष्ट्रिय क्रिकेट टिम र प्रशिक्षक मोन्टी देसाईको सपोर्टको लागि भिडियो लाइक साथै च्यानल सब्स्क्राइब गरी अन्त्यसम्म साथ दिन अवश्य पनि नभुल्नुहोला। कीर्तिपुर स्थित टियु ग्राउन्डमा जारी वेस्ट इन्डिज ए र नेपाल राष्ट्रिय क्रिकेट टिम बीच भएको दोस्रो टी20 सिरिजमा नेपाली टिमका मुख्य प्रशिक्षकद्वारा प्लेइङ 11मा लोकेश बमलाई समावेश गरेका थिए। ओपनिङ जिम्मेवारी सहित धेरै समयपछि नेपाली राष्ट्रिय क्रिकेट टिमबाट खेल्ने अवसर पाएका बम कुशल भुर्तेलसँगै ओपनिङ साझेदारी निभाएका थिए। आज भएको वेस्ट इन्डिज ए र नेपाल बीचको दोस्रो खेलमा नेपाललाई 10 रनले पराजित गर्दै वेस्ट इन्डिज एद्वारा टी20 सिरिज 1-1 को बराबरीमा पुर्याउन सफल भयो। 17 रन मात्र आफ्नो खातामा पार्न सफल भएका लोकेश बम तेस्रो ओभरको पहिलो बलमा सामान्य इन्जुरी हुन पुगेका थिए। वेस्ट इन्डिज एले दिएको 161 रनको लक्ष्य पछ्याएको नेपाल 20 ओभरमा 9 विकेट गुमाउँदै 150 रन मात्र बनाएको थियो। नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान रोहित पौडेलद्वारा आज पनि धमाकेदार पारी खेलेका थिए। आफ्नो टिमलाई जित दिलाउन नसके पनि उनले उत्कृष्ट ब्याटिङको नमुना पेश गरेका थिए। अन्य ब्याट्सम्यानद्वारा साथ नपाउँदा नेपाल 10 रनको झिनो अन्तरले हार बेहोर्नु पर्यो। टियु ग्राउन्डमा चलिरहेको टी20 सिरिजमा सम्पूर्ण खेलाडी सहितको सिङ्गो टिमप्रति उच्च खेल शैली साथै अनुभवको हिसाबले ठूलो फड्को मारोस्। नेपाली क्रिकेट टिमलाई सम्पूर्ण फ्यान साथै दर्शक शुभेच्छुकको तर्फबाट अग्रिम शुभकामना।